ए उता।
दुई पल्टाउनु
हल्लै नगरेर पो रहेछ त, हकारै नै खोजेको रहेछ।
बर्खाको बेलामा यो पानी चाहिँ एकदमै उर्लेर आउँछ, तपाईँहरूले देख्नु भएको छ। त्यसको लागि यहाँनिर पानीको छालले चाहिँ भत्काउँछ भनेर यो ढुङ्गालाई। सबै नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला यो फ्लावर ब्रिज देखिराख्नु भएको छ श्रम संस्कृति पार्कभित्र। यो श्रम संस्कृति पार्कको मुनि यो फ्लावर ब्रिजको मुनि निकै कामहरू भइरहेका छन्। यहाँनिर ठुलो ढुङ्गा पल्टाउने काम पनि हुँदैछ, देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला भल बाढी हुने सिजन छ, त्यसैले गर्दाखेरि त्यहाँनिर यो फाटेको ठाउँमा चाहिँ, भत्केको ठाउँमा चाहिँ त्यहाँनिर कङ्क्रिट गरिसकिएको छ होइन। पानी यसरी सानो सानो पानी आउँदैछ र यो वालको बारेमा तपाईँलाई जानकारी छँदैछ। यो वाल किन लगाइयो भन्दाखेरि पल्लोपट्टि welcome trust छ र यो वाल उठिसकेपछि चाहिँ welcome ट्रस्टलाई चाहिँ भल बाढीले बगाउन पनि सक्दैन, पानी कटाउन सकिन्छ भन्ने एउटा तटबन्ध बनाइएको छ र यहाँनिर चाहिँ त्यहाँ ठुलो ढुङ्गा चाहिँ पल्टाउने काम हुँदैछ। यहाँनिर दर्शकमा तपाईँ देखिराख्नु भएको छ।
अब पल्टाउनु हो त्यहाँदेखि
दाइ, राजेश दाइ, घ्याम्पल छोडिदिनुहोस् तपाईँ।
होइन, दादाले त सार्नु हुँदैछ, त्यहाँ सिधा बनाउनु
होइन होइन, यो
सिधा।
घ्याम्पल छोडिदिनुहोस्।
अब त यता एकपल्ट पल्टाउनु होइन त।
यो गल चाहिन्छ होला हौ।
ल
एकछिन है, गलले पनि हाल्नु, गलले पनि हाल्नु।
ल ल पल्टाउ पल्टाउ पल्टाउनु
पल्ट्यो पल्ट्यो,
ल है,
पल्टियो नि हौ।
ए गइसक्यो, सम्झिनुहोस्, पर्खियो।
गइहाल्यो नि।
दिल्ली के गरेको? कसले बिहान क्वेसन राख्यो भनेर
त्यो मुनि एउटा आएछ हौ हिले,
नढोकौँ न,
हिलेलाई पक्रिन थालेछ मान्छेले।
सिधा दादाले बनाउनु हुँदैछ त तरिका क्या बिस्तारो हो दादाले
यस्तोहरूले कर खुब पर्छ क्या सानोले भन्दाखेरि।
हो त नि, यस्तोले नि
ल, कमिलाको सिद्धान्त अप्नाउनु पर्यो यहाँ चाहिँ। कमिलाको जात हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन, होइन?
अलि उठाउनु।
कमिलाको हुन्छ त सिर्फ टाउको र पुच्छर मात्रै हुन्छ।
पनि हुँदैन।
हात
ढुङ्गा मुनिबाट लाग्छ होइन, यो मेरो काम छैन, निकालेँ है मैले।
ल निकाल निकाल,
ए हात भेट्दै पोख्नु एकछिन, यहाँ मैले अडाल्छु
अब यहाँ अर्को हाल्छु म।
हो त्यो च्याप्टो लगाउँ हो त्यो।
राजेश दाई अड्किनु हो।
यहाँ। यो पनि छोडेर त आउँछ नि त ब्याग।
ज्ञान, यो ढुङ्गालाई हामी कहाँ लगाइदिन्छ? कुनामा?
हजुर कुनामा छ त्यो।
यो
हजुर यसपालिको भललाई चाहिँ तपाईँ जाने त्यो कुनामा चाहिँ यसरी नखाओस् भनेर चाहिँ।
ल
ए कुनामा नभत्काओस् भनेर हो।
होइन त्यो कुनामा खाँदैछ नि त, त्यसलाई चाहिँ नखाओस् भनेर।
यसरी उल्टो रहेछ क्या, यहाँ आउनु न, सानो सानो चिज भएको गल भनेको यहाँ
यतातिर यहाँ चाहिँ माथिबाट आउने छाल भनौँ न, यो भलले चाहिँ यहाँ भत्काउँछ होइन। त्यसले गर्दाखेरि सेफ्टीको लागि हुँदैछ यो ढुङ्गा पल्टाएर, एकदमै
ल त भयो,
हौ त्यहाँ सिरानी राख्नु न
अहिले भयो यो सिरानी लगायो क्या।
कठिन छ।
अलि उठाउनु त।
अलि उठाइदिउँ।
अँ
ल है, ए ल ल,
मुनि हाल्नु, मुनि
यो उता
गल त खतरा हुन्छ नि,
मुनि हाल्नु है, अनि म छिराउँछु भोलि भित्र।
ल सेराउनु।
ए
ल अब चाहिँ त्यस्तो होइन,
अब उठाउँ है,
गल चाहिँ नछोडौँ है।
ल उठायो, ल ल
गल
उँभो
ल, हात लायो, हात डालो,
उठाउँ है।
ए म भेटिहालेँ अब।
यो खुस्किने मेरोले कर पाएन है, म एकछिन एकछिन एकछिन
ए ल, ए ठिक छ। ल
एकछिन तपाईँ ल ल ल अब ल
ल हात डालो, हात डालो।
हात हालो
1 2 1 2।
अलि बिचमा लाउनु त।
यो यता भर्खरै गरेको कङ्क्रिट हो।
मेरो भएन, मेरो भएन।
यस्तै भललाई नै छेक्नको लागि फ्लावर ब्रिज तपाईँलाई थाहा भइगयो होइन।
नछोड्नु है, नछोड्ने, म हाल्छु।
यहाँ माथि टोइलेट छ, तल देखिराख्नु भएको छ।
ए ल ल त यो गल गलबाट चालौँ त।
यहाँ चाहिँ अब बर्खाको बेलामा चाहिँ उर्लिएर आउने,
रेडी अप।
ए
दुई पल्टाउनु
हल्लै नगरेर पो रहेछ त, हकारै नै खोजेको रहेछ।
बर्खाको बेलामा यो पानी चाहिँ एकदमै उर्लेर आउँछ, तपाईँहरूले देख्नु भएको छ। त्यसको लागि यहाँनिर पानीको छालले चाहिँ भत्काउँछ भनेर यो ढुङ्गालाई चाहिँ लगेर राख्न खोजिँदैछ।
हो त, यताबाट पनि हालौँ।
रेडी माथि उठाउ है, उँभो माथि माथि सहिलो उठाउ है।
माथि माथि माथि
ल रेडी
चुला गाडेको है।
ल तपाईँले हाल्यो हाल्नु, अलिक ठाउँ भन्ने छ, म हालिहाल्नु त। होइन यसले
तल ढुङ्गा
एकछिन यहाँ ढुङ्गा एउटा
ल उठाउनु त
जङ्गल कति क्लियर छ, पानी परेर सबै यहाँ धुलो धुवाहरू सबै झारिदिएर
ल म उठाएँ है, हेर्नु है त।
गल उठाउनु त गल तपाईँको गल छोड्दैछ कि?
ल म छोडेँ ल,
रुख पनि लडिसकेको छ यहाँको।
एकछिन पक्रिने गल अलि लाउँ न।
बिहान सर लाग्छ है, हात चेप्छ है, याद गर्नु होला ल।
सेफ्टी
लु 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 मजाले पसाउ ढुङ्गा, मजाले पसाउ।
ल ल ल अब गल लगाएर ल हात पनि लाउनु।
गल अलिक खाएन। लु त, ल है, ल है,
ल ल ल रेडी
1 2
ल फेरि ल रेडी।
गल्ला फेरि गल्ला है। हुँदैन
हुन्छ बल गर न।
उतापट्टि खुट्टा,
ल ल ल
रेडी
उतापट्टि खुट्टा नसिए
एकछिन है।
गयो गयो गयो।
ल
अब त एकपल्टमा लगिहाल्छु नि,
ऊ पर हो नि त लाग्छ।
नलैजाउँ त,
यता ल्याउनु, यता
यता नलैजाऊ
यस्तै जहाँ जहाँ यसको भाग्यमा छ त्यही पुग्छ,
यहाँ पर कुनामा।
लु, त्यसमा ठिक छ। ल
खोल्टामा पऱ्यो भने त गाह्रो हुन्छ नि फेरि।
नलैजाउँ त।
होइन उतै लानु पर लगेन भने पुग्दैन के।
यता लानु पऱ्यो, यताबाट खोल्टामा पऱ्यो भने त फेरि निकाल्नु गाह्रो हुन्छ नि त।
घुम्छ पल्टाउँ।
होइन होइन भाइ, हुँदैन हुँदैन।
ए कान्छा ए
आयो।
ल पल्टाइदियो त म हकाएर न,
आयो।
हकारेर ठिक लाउँछु नि। ल
दाजु गल यताबाट तल ढ्याम्पल उता
पुग्यो पुग्यो अब ल।
यता मेरो बहिनी।
उता बाङ्गो बाङ्गो ल।
1 2 3।
ए साथी जोग्यो फेरि।
ल है।
लु अब पल्टाउ साथी, लु अब लु रे लु अब पल्टाउ रे रे ओ पल्टाउ साथी आयो रे रे लु तिनजना खोइ त।
ल फाइनल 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 फाइनल।
साह्रो पछार्ने रे। अब दुईचोटि
ओहो, गाडी हेर नि
भित्र गाडी के
लगाए लगाए दुईजना ल लगाएको लगाए लगाएको लगाए तर पानी जहाज जस्तै,
हल्लिन्छ हल्लिन्छ।
गयो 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 गयो।
पानीमा त पानी जहाज जस्तै जाँदो रहेछ त गयो। दिल्लो भन्यो नि त मैले।
ल
बल गर बल गर।
गयो है गयो।
अहै अब अलिकति सिधा बनाएपछि
ल
यतिको त राजाले पनि फेरि टाँसिन्छ क्या पानीमा।
ल दर्शकवृन्द, लास्टमा ढुङ्गा चाहिँ पल्टाएर जहाँ राख्नुपर्ने, जहाँ त्यसलाई पुर्याउनु पर्ने पुगिसकेको छ।
भएन।
दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ यो फ्लावर ब्रिज को मुनि यहाँनिर यति बेला काम भइरहेको छ। यो तटबन्ध भयो होइन, यतापट्टि अघि पनि मैले भने यतापट्टि welcome trust छ, 5-6वटा चाहिँ कोठाहरू छन् जहाँनिर चाहिँ चिया खाने खाजा खाने ठाउँ छ। त्यहाँनिरको बचाउँ, त्यो ठाउँलाई बचाउनु लागि तटबन्ध गरिएको छ र यसलाई पुरिसकेपछि यहाँनिर पनि एक दुईवटा चाहिँ टहराहरू बन्लान्, दोकान चाहिँ खानेकुराहरू चाहिँ हुन सक्ला। र यति बेला भने यहाँनिर फ्लावर ब्रिजको मुनि यो निकै कामहरू भइरहेछ, तपाईँलाई थाहा छँदैछ। बर्खाको बेला चाहिँ यो ठाउँमा धेरै खोला उर्लेर आउँछ, खोला उर्लेर आउने हुँदाखेरि यसलाई चाहिँ क्षति गर्न सक्छ भनेर चाहिँ यो यसरी काम हुँदैछ। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ। यसरी दर्शक महानुभावहरू तपाईँ देख्नुहुन्छ तल welcome trust हो यो। यता चाहिँ टोइलेट चाहिँ प्रायः झुक्किनुहुन्छ।
लफडा गरेको आफ्नो ठाउँमा
अब यहाँ वर्ल्डलिङ्कको चाहिँ वाइफाईको फ्री एभाइलेबल भनेर भनेको छ यहाँनिर होइन। अनि त्यसले गर्दाखेरि सार्वजनिक शौचालय चाहिँ यहाँ छ लेखेको, तर धेरै मान्छेहरू झुक्किनुहुन्छ। यहाँनिर चाहिँ यो आरा धरान फोटो स्टुडियो छ। यो आरा धरान फोटो स्टुडियोमा आएर टोइलेट कहाँ छ भनेर सोध्नुहुन्छ होइन। टोइलेट चाहिँ यता छ। अब त्यहाँनिर एउटा बस्ने कोठा बन्दैछ, त्यहाँनिर चाहिँ हुन्छ होला। र यो फ्लावर ब्रिज तपाईँहरूले देखिहाल्नुभयो होइन। यो फ्लावर ब्रिजको मुनि चाहिँ यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ। यो फ्लावर ब्रिज भइहाल्यो, यो पहिला नै बनेको कन्स्ट्रक्सन हो। मेयर हर्कराज राई चाहिँ हर्क साम्पाङ चाहिँ मेयर भएर आइसकेपछि उहाँको भिजनमा बनेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। र विशेष गरी म जोड्न खोजेको कुरा चाहिँ यहाँनिर चाहिँ यो खोला छ। यो खोला भन्दा नि खोल्सा भन्दा नि यहाँ सर्दो खजुर निशाने तिनवटा चाहिँ खोल्साहरू मिसिएर आउँछ होइन। मिसिएर आउँदाखेरि चाहिँ निकै नै ठुलो उग्र रूप लिन्छ, यसले उग्र रूप लिन्छ। त्यसले गर्दाखेरि यो यसको चाहिँ तल ठुलो बनेर जान्छ। र यहाँनिर यो मुनि चाहिँ अघि काम भएको थियो, जति तपाईँलाई जुन भिडियो हेर्नुभयो त्यो ढुङ्गा चाहिँ यसरी उहाँले राखिसक्नु भएको छ। यो पल्लो ढुङ्गा पनि चाहिँ बोकेर ल्याएकै हो, परबाट उहाँबाट पल्टाएर ल्याएको हो र यहाँनिर काम भइरहेको छ। यो काम तपाईँहरूलाई थाहा छँदैछ। यतापट्टि तटबन्ध बनेको छ। यो तटबन्ध किन बन्यो भन्ने बारेमा मैले भनेको छु, फेरि पनि भन्छु। यतापट्टि welcome trust छ। Welcome ट्रस्टमा जम्मा 6वटा जति चाहिँ कोठाहरू छन् जहाँ चाहिँ फुड बेभरेजहरू पाइन्छ, खाजाहरू खानाहरू पाइन्छ। त्यहाँनिर चाहिँ त्यसलाई बचाउनको लागि पनि यो ठुलो बाढी पहिरो आएको बेलामा यसरी हुँदैछ दर्शक महानुभावहरू यहाँको काम तपाईँहरूले थाहा पाउनुभयो। यतापट्टि जङ्गल क्लियर छ आज पानी परेले गर्दाखेरि।